नमस्ते, welcome back to my channel, it's me Ankita Gurung. हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। अनि हामी चाहिँ आज पोखरा जान लागेको, हामी तिनजना दिदीहरू हुनुहुन्छ। गाडी अलि बिहानबाट खोजेको, ट्याक्सी खोजेको पाइनौँ। अब चाहिँ हामी बसमा जान लागेको होइन। कति बस एकछिनमा आउँछ होला। हामी चाहिँ अहिले गाडी कुर्दैछौँ सेरामा, बेसरको सेरामा। हामी चाहिँ अहिले बेसरमा छौँ। यता हेर्न सक्नुहुन्छ भिडभाड। हेलो, हामी तिनजना मात्रै छौँ होइन। अनि हेर्दै गर्नु होला हामी कता कता जान्छौँ पोखरामा घुम्ने अनि रमाइलो गर्ने हल्का फल्का है। हेर्नु होला कता कता जान्छ, त्यस रमाइलो हुन्छ जस्तो लाग्छ मलाई। बेसरको सेराको माहौल तातिँदैछ, सबैजना जानमा हतार छ। हेर्न सक्नुहुन्छ यी सामानै सामान, हाम्रो यहाँ सामानै सामान। यहाँ निन्द्रा झुलिरहेको छ दिदी चाहिँ। मान्छेहरू छ, भिडभाड छ टन्नै। म चाहिँ अलि होइन निन्द्रा लागेको चाहिँ अलिक झुर भइरहेको छ, किनभने मैले चाहिँ भमिटिङको औषधि खाएको थियो। अनि कस्तो गाडी सम्झिँदामै अलिक कस्तो कस्तो लाग्यो, अनि त्यही भएर मैले चाहिँ औषधि किनेर खाइसकेँ। अनि मजा झन् निन्द्रामा झ्याप हुन्छ, त्यही भएर भिडियो चाहिँ गर्न पाउँदैन होला। सिधै म त्यहाँको यसो गर्छु है, म सिधै सिधै गर्छु कि म चाहिँ गाडीमा, त्यही भएर भिडियो गर्न पाउँदैन। So don't mind. Guys, हामी चाहिँ अहिले पोखरा आइपुगिसकेको छ होइन। हामीले चाहिँ बसबाट झरेर पनि ट्याक्सी चढेर यता अहिले चाहिँ अब हामी लेक साइडतिर होटेल मारिना भन्ने ठाउँमा हामी भिजिट गर्न जान लागेको छौँ होइन।
नम्बर लिनु दिनभरि घुम्नु गयो भोलि। हजुरलाई 11-12 पोइन्ट घुमाइदिउँ न 5,000मा।
राम्रो लाग्यो भने त्यही होटेलमा बस्छौँ, अब ठिक लागेन भने हामी चेन्ज गर्छौँ।
11-12वटा पोइन्ट के
बिच पहिला जाने होइन।
गाइजहरू पोखरामा होइन अलिकति उता ठाउँमा पानी परेको छ, यहीँको यहीँ यति है। यहाँ चाहिँ घाम टलक्कै लाग्छ, पानी परेको छैन। यो चाहिँ मैले फर्स्ट टाइम थाहा पाएको कि होइन, यहीँको यहीँ फरक छ है, अनि यति फरक छ नि एउटै एरियामा नि। अनि
अनि अगेन the
संस्कृतको माथितिर सुक्छ नि, त्यो बेला आउने उता सुक्छ नि।
अगेन the त्यस्तै हुन्छ च्याउन पानी नपर्ने, सानो पानी पर्ने।
पोखरामा घुमाउने घर पोखरामा माया बाँध्यौँ। फाइनल गाइज, हामी चाहिँ होटेलमा रुममा पनि आएर बसिसकेको छ। एकदम थकित अवस्था छ। यता छ हाम्रो यहाँ यस्तो के भन्छ अरे पुरा यस्तो खतरा लभ रहेछ। This is my bed and this is पार्टी दिदी र युनिस्का दिदीको बेड होइन। ट्याक्क लगाएर दुईजना अट्छ। अनि पुरा यहाँ चाहिँ ल हेलो, फर्स्ट टाइम टेलिफोन चलाउन आएको गाइजहरू। नम्बर त छ तर थाहै छैन कि कसरी चलाउने हो। युट्युबमा सर्च गरेर हेर्नुपर्छ जस्तो छ। टु टू भने अनि यो चाहिँ एसी गरेकै पुरा अन हल्ला उठाउँदैन त हौ, ए गर्नु न आउनु है। टु टू मात्रै भने, टु टू मात्रै भने। हामीले चाहिँ यो होटेल लिएको कारण चाहिँ होइन पुरा यहाँबाट फेवा लेक होइन, पोखरा पुरै भ्यू साइड एकदम टप फ्लोरमा लिएको छ। हामी चाहिँ यहाँ एकदम सबभन्दा टप फ्लोरमा बसेको छ होइन। अनि यहाँबाट चाहिँ फेवा लेक अनि यता फन पार्क छ, अनि साइड साइडतिर खै के के छ अब बिस्तारै हेरौँ कता कता हुन्छ। अहिले थकित अवस्था छ, त्यही भएर म चाहिँ भरे गर्छु होइन। अहिले चाहिँ एकदम थकित अवस्था छ कि। अनि दुई तिनवटा होटेल चाल्यो हामीले। अनि फाइनली हामी चाहिँ अहिले होटेलको नामै थाहा भएन के हो, hotel middle town, hotel middle town. अहिले चाहिँ हामी पुरा दिस होटेलमा। म चाहिँ होइन बसमा सुतेको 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 सुतेँ अनि एकदम कपाल पनि जुरुङ्ग के गर्नु यस्तो छ गाइजहरू। यहाँबाट चाहिँ लेकको भ्यू देख्छ, उता fun park, CCTV camera, CCTV camera छ, नो प्रब्लम। बिहा पनि छ क्या, पुरा बाजा बजाएको छ यार। हामी चाहिँ अब यसो पसलतिर स्याम्पू साबुन किन्न जान लागेको। कपाल लास्ट धुलोले च्यापच्याप बनाएछ, नुहाउनु पऱ्यो। हामी यत्रो मुनि यत्रो सबभन्दा टप फ्लोर 1 2 3 4 5 5 फ्लोरमा छौँ। यहाँ छ सिसिटिभी क्यामेरा दुइटा अनि यता तिनवटा। My lord, ए यता तलबाट थाक्ने कि यहाँ तलदेखि माथि आउन नि आमा राइट। भरे फन पार्क आउँछ, मजा आउँछ। यहाँ छ रिसेप्सन, होटेल गेटवे पोखरा। के हो सुकुटी घर बुद्ध। यो हामी बसेको होटेल गोल्डन गेट भन्ने। अहिले हामी बसेको होटेल चाहिँ यो हो। यति बेला चाहिँ 6:30 बजेको छ पोखराको माहौल। मैले भने होइन, दिपावली नि, दिपावली नि, दिपावली नि मार्केटमा यसो हेरौँ। हामी चाहिँ अहिले रुमबाट बाहिर निस्केर अब यसो बाहिरतिर डुल्न हिँडेको होइन। खानासाना पनि बाहिर खान्छौँ। यसो नुहाइ गरेर फ्रेस भएर बाहिर निस्केको। बेलुकाको पोखराको नाइट भ्यू चाहिँ मलाई बब्बा लाग्छ क्या, यस्तो लाइटिङहरू एकदम मनपर्छ होइन। यस बेलुका चाहिँ यस्तो फ्रेस लाग्छ क्या, डुल्न पाउँदा चाहिँ एकदम। हामी अहिले लेक साइडनिर आइपुगिसक्यो होइन, फेवातालनिर। म चाहिँ यहाँ बेलुका पनि मान्छे यस्तो माहौल बब्बाल छ, मान्छेहरूलाई प्रायः बेलुका हिँड्न मजा आउँछ क्या है, यस्तो मजा आउँछ। अहिले चाहिँ यो बेलुकाको नाइट फेवा लेकको लाइटिङ भ्यू हेर्न सक्नुहुन्छ होइन, यस्तो बबाल छ पुरै लाइटिङ। यहाँ चाहिँ स्केट रहेछ होइन, अनि त्यस्तै गरी यता फनको फन पार्क छ, यहाँ डुङ्गा छ, रोडविङ छ होइन, यता स्टलहरू छ, मजा आइरह यार, यस्तो रमाइलो लाग्यो है। यहाँ पान्डा भेटेको छ। Hello, once more hi. Bye. हामी चाहिँ अहिले माया किचन भन्ने ठाउँमा खाना खान लागेको छ होइन, यता माथि फ्लोरमा रहेछ। यो हाम्रो खाना आइसकेको छ। This is a chicken. यो कुन हो? पोर्क हो? यो फिस। अनि यो भेज है। मलाई माया गर्ने तिमी नै हौ, तिमी नै हौ। Guys, good morning, good morning Pokhara lake side. अनि अहिले चाहिँ बिहानको 8 बजिसकेको छ होइन। अनि यता चाहिँ पानी पऱ्यो, बब्बाल नै चट्याङ हान्ने पानी परेको थियो। सो हामी चाहिँ बिहान बिहानै पूजा गर्न जाने भन्ने प्लान थियो। उता के भन्छ लेकको बिचको त्यो मन्दिरको नाम नै होइन हो, मन्दिरमा खासमा होइन पूजा गर्न जाने प्लान थियो। पानी परेर ल्याक गऱ्यो कि यस्तो राति कपडा सुकाएको कपडा नि पुरै भिज्यो कि यस्तो डेन्जर। अनि अहिले चाहिँ अलिक पानी निको भएको छ होइन, घाम नि लाग्ला लाग्ला जस्तो भयो, तर आकाश चाहिँ कराएको छ कि किन किन हो हेर्न सक्नुहुन्छ। अहिले मर्निङ, गुड मर्निङ पोखरा। अहिले चाहिँ घाम लागिसक्यो। हामी चाहिँ अहिले लेक फेवातालमा जान लाग्यो होइन। यस घाम लाग्यो, रमाइलो लाग्यो, तर ढिलो भयो एकदमै, 9:30 भइसक्यो। अब मन्दिर गएर पूजा गर्नुपर्छ। पूजा गर्ने भनेर हामीले पानी धरी खाएको छैन होइन, यस्तो भोक भोकै बसेको छ, एकदम स्वस्थ मनले पूजा गर्नुपर्छ। सो अनि अब हामी चाहिँ पुग्नै लागेको छ। म एकछिन तपाईँहरू उता फेवातालमा पुगेपछि आउँछु ल। फाइनली हामी चाहिँ फेवा लेक आइपुगिसक्यौँ। अब चाहिँ हामीले टिकट काट्नुपर्छ उसको लागि होइन, टिकट भन्दा पनि के सेफ्टी, पारी जानु पऱ्यो नि त। पानी परेर सब सफा गर्दैछ। बिहान बिहानै पनि माहौल तातिँदैछ एकदमै। मान्छेको भिडभाड त फेवा लेकमा जस्ताका जस्तै हो जहिल्यै होइन। पोखरामा घुम्दै घुम्दै आइपुगेछु।
पार्दैन।
होइन त्यो चाहिँ पर्दैन, यसको लागि मात्रै भनेको कि
त्यहीँ उता गएर हेर्नु पर्ला।
हामी चाहिँ त्यो बिचमा गएर पूजा गर्नुपर्छ।
पानी नि पाउँछ नि होइन है, पानी पनि पाउँछ नि है, पूजाको सामान के।
उता पाउँछ जस्तो लाग्छ, पाउँछ कि सोध्नु न उता। ए कहाँ यहीँ किन ठाउँमा सोध्ने नि, पाउँछ कि? हेलो मिस हिरोनीहरू, यहाँको माहौल त यति है, बिहान होस् कि बेलुका होस्। सामान किन्नु पऱ्यो होइन, पूजाको सामानहरू। हामीले पूजाको सामान लिइसक्यो र सेफ्टी पनि ल्याइसक्यो। अब चाहिँ बोर्डमा बसे पनि अब ऊ पारी मन्दिरमा जान लागेको त्यो छौँ हामी। यता घाम छैन राम्रो देखा है।
राम्रो मान्छे जहाँबाट पनि राम्रो देखिन्छ नि।
ए तारी मान्छे त जस्ता जस्तै है, बिहानभरि पानी पऱ्यो नि, भिड त त्यस्तै है जहिले। ए गयो गयो गयो। यो चाहिँ हाम्रो मेरो चाहिँ होइन कति थर्ड टाइम हो क्या बोटिङ, थर्ड हो कि फोर्थ हो? पोखरा आएकै 5 टाइम भएछ होइन, कहाँ हुने होइन।
यस्तो मजेको मेरो सेकेन्ड टाइम हो यस्तो चाहिँ, तर यस्तोमा डर लाग्दैन मलाई।
हामी के अरे स्कुलबाट आउनु पनि बस्यो यसमा, अनि अस्ति नै हामी एकचोटि धम्पुसबाट आउनु ठुलो बस्यो, अनि एकचोटि हामी धान्दु कि श्री पनि आएर गएर खेल्यो नि त। थर्ड हो कि फोर्थ भयो बोटिङ चाहिँ, पोखरा आएको चाहिँ 5 टाइम भयो।
हामी चाहिँ मन्दिर आइपुग्यो होइन।
ए यहाँ चाहिँ जुत्ता फुकाल्नु पर्दो रहेछ।
तिमी जान्दैन पूजा गर्न?
ए सामान नल्याई पूजा त गर्नु पर्ला नि है पा दिदी, सामान नल्याई पूजा त गर्नु पर्यो नि है। सबैजना यहाँ पूजा गर्न भिजिट गर्न आउनुभएको छ।
हामीलाई काठमाडौँदेखि धुलो गर्नुभएका हामीलाई 200 रुपियाँ सहयोग प्राप्त भएको छ।
मन्दिरभित्र धुप बाल्न, फोटो खिच्न, चामल छिर्न र नदीमा फोर्न सर्वत मनाही छ भनेर
सबै सहयोग परिवार जन्म माता
उयो हुनुहुन्छ।
लाइन यति लामो छ यहाँ पूजा गर्नलाई, पुरै लाइनमा हुनुहुन्छ। आम्मा कति लामो लाइन हो।
यहाँ आउनु चाहिँ
यहाँ चाहिँ नरिवल फुटाउन लाग्नु भएको छ। कसरी फुटाउँदो रहेछ नरिवल? नरिवल फुटायो, नरिवल फुटाउने खतरा छ यार।
प्रिय भक्तजनहरू, हामी साता पालबाट भगवतपुरको पुरानो 74 सालको भूकम्प र पराकम्पनद्वारा क्षतिपूरित नेपाल सरकारको पुरातत्व विभाग केन्द्रीय कार्यालय रामटापक काठमाडौँ, त्यस्तै गरी गुठी संस्थान केन्द्रीय कार्यालय त्रिपुरेश्वर काठमाडौँद्वारा खोल्ने काम पुरा गरी निर्माणको जिम्मा तालबाराई मन्दिर गुठी सुवर्ण मुद्रामा 100 भन्दा माथिको सहयोग रकम घटी राखेर घन्टी लाउन हामी अनुरोध गर्दछौँ भने।
या यस्तरी फुटाउँदो रहेछ यार यहाँ नरिवल। दाना पार्टीले दान दिनुभएको छ एकचोटि। अब यहाँ चाहिँ धुप बाल्न लानुभएको छ। हामी चाहिँ अब फर्केको, पूजा गरेर पनि भ्याइयो। अब चाहिँ गएर खाजा खानुपर्छ, भोक लागिसक्यो होइन, धेरै टाइम भइसक्यो। यसरी बस्नु अनि अहिले भिडियो गर्ने क्या हामी, यसरी बस्नु त, टिकटक बनाउने के। कस्तो लाग्छ सानो? मजा आहा? गुड हो।
तिम्रो दाँत खै केले खायो?
मुसाले लग्यो। मुसा कहाँ गयो त?
मुसा लुगा पट्टाको
हो यो ठाउँको नाम के हो सानो? यो ठाउँको नाम के हो?
ठाउँको नाम
अँ के हो? हामी कहाँ आएको अहिले? हामी कहाँ आएको?
यहाँ
हजुर कहाँ आउनुभएको के? यो ठाउँको नाम के हो भन्नुहोस् त।
यो ठाउँमा यो ठाउँमा
अँ
कुन ताल हो यो भनेको?
कुन कुन
अँ भनिदिनुहोस् त।
अघि भनेको होइन फेवा ताल भनेर।
फेवा ताल
अँ फेवाताल है। अनि यो के हो नि हामी चढेको?
यो हामी चढेको बस्ने
अँ बोट हो नि, बोट।
What?
अँ हामी चाहिँ आइपुग्न लाग्यो वारीबाट पारी। भोक पनि लाग्यो पूजा गर्ने क्रममा। आमा मान्छेको भिड त जहिले यस्तै बब्बा, घाम कहाँबाट लाग्यो न।
तर होइन अलिक ठिक टाइममा आएछ है।
हामी चाहिँ अहिले साइडमा आएको छ होइन, एकदमै बिन्दास एक्लै। हेलो गाइस, हामी चाहिँ अब होटलबाट पनि चेकआउट गरेर कोको बिच जान लागेको। यो चाहिँ पोखरा हो अनि यो पोखरा रोड हो।
हामी चाहिँ अहिले ट्याक्सीमा सानो जाँदैछौँ जस्ट चिल पारामा। यहाँबाट कति कति टाइम लाग्छ दाइ?
10 मिनट।
10 मिनट। Coco Beach. Hello, हामी चाहिँ यहाँ कोको बिच भन्ने ठाउँमा आइपुगिसक्यो। यस्तो यहाँ चाहिँ एकदम मजाको रहेछ होइन, जस्ट रिल्याक्स। कोको बिच एकदम दामी छ है गाइजहरू, आउनु सक्नुहुन्छ हजुर, एकदम फ्रेस हुन यहाँ चाहिँ होइन। यसरी बसेर ट्याक्क लगाएर होइन, पुरा बिच त्यसरी हेर्दै पिङ खेल्दै मजाले। हाम्रो यहाँ बिरयानी आइसकेको छ स्पेसल, हेरौँ खाएपछि कस्तो हुन्छ। 2 करोडको, 2.5 करोडको, 1 करोडको ट्याक्क लगाएर। हाम्रो यहाँको पोखराको लोकल बस चाहिँ यस्तो छ होइन। बाहिर चाहिँ पानी परेको छ, एकदमै मुसलधार पानी। एभ्रिवान, हामी चाहिँ अहिले कहाँ छु भनेर गेस गर्न पनि सक्नुहुन्न हजुरहरूले। हामी चाहिँ अहिले बन्दीपुरको यहाँ गेटमा छौँ होइन। हामी चाहिँ आज म बन्दीपुर बस्ने गरी जान्छौँ। अहिले चाहिँ 6:30 भइसक्यो। हामी चाहिँ अब उता बन्दीपुर नै बस्ने गरी जाने भनेर आएको। पोखरामा पानी परेर पोखरा घुम्ने क्यान्सल भयो होइन। गाडी आयो, अब जानु पऱ्यो। फाइनल्ली गाइस हामी चाहिँ बन्दीपुर आइपुग्यो। अहिले चाहिँ हामी यता बन्दीपुरको होइन बजारमा छौँ। अब होटल खोज्दैछ, अब कुन होटलमा बस्ने भनेर। सो म यता छु, अनि यता चाहिँ चिसो रहेछ हल्का, आज पानी परेको थियो अनि त्यो भएर नि होला सायद। हामी चाहिँ यही बस्न आएको थियो तलबाट। बन्दीपुरको नाइट भ्यू, लाइटिङको भ्यू भनौँ अब। This is a guys Bandipur बजार, पुरानो हो। हामी चाहिँ अहिले दुईजना मात्रै लाइट बेलुकाको यसो फ्रेस हावा खानालाई निस्केको होइन, दुईजना मात्र, यता पाती दिदी र म मात्रै। यस्तो बबाल देखायो है लाइटिङ। उनीहरू चाहिँ हाम्रो ग्रुप हो, अगाडि अगाडि, हामी पछि पछि। हामी चाहिँ गाइडहरू हो होइन, गाइडहरू चाहिँ पछि पछि हिँड्नुपर्छ, कति अगाडि मात्रै हिँड्ने है। So they are our friends. हामी बसेको होटल चाहिँ यो गाइजहरू, होटेल बन्दीपुर बिसौनी है। यहाँ आएर चाहिँ ट्याक्क आफ्नो थकान होइन बिसाउने रुममा गएर च्याप्प सुत्ने। गाइस आज मलाई यति दुःख लागिरहेको छ, के भनौँ है, त्यही पनि म तपाईँहरूलाई सेयर गर्छु। मेरो 1 करोडको रिङको डायमन्ड हराएको छ, कसैले प्राप्त गरेमा मलाई सम्पर्क गर्नुहोला। आज भर्खर किनेको थियो 2.5 करोडमा, 1 करोड त डायमन्ड नै थियो, रिङ 1.5 करोडको थियो, हरायो। मलाई धेरै दुःख लागेको छ, कति पीडा भएको छ, यस्तो दुःखले किनेको थियो लेक साइडको छेउमा। के गर्नु, कसैले प्राप्त गर्नुभएकोमा मलाई जानकारी गर्नुहोला। हस् त, धन्यवाद। Hello everyone, good morning Bandipur. अहिले चाहिँ बिहानको 8:15 भएको छ र हामी यहाँ अब ब्रेकफास्ट गर्न लागेको छ। फास्टमा भन्दा this is our breakfast, अन्डा जाम तरकारी अनि ब्रेड चल्छ नेपालमा, प्योर नेपाली हो नि त फेरि। ओके, खाजा खाऊँ अनि त्यहाँबाट यसो बन्दीपुर घुमौँ अनि त्यहाँबाट फर्किनुपर्छ। आज चाहिँ घर, आज चाहिँ हाम्रो टुरको थर्ड डे हो बन्दीपुरमा। ओके गाइस, हामी चाहिँ अब होटेलबाट होइन निस्केको, अब चाहिँ हामी उता माथि जान्छौँ बजार, त्यहाँबाट हेरौँ के के हुन्छ, हेर्दै गर्नु होला बेला बेलामा। लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला कृपया। आज चाहिँ बेसर चाहिँ पुग्नुपर्छ जसरी नि। ओके, हेर्दै गर्नु। यता चाहिँ घोडाले धोइरहेको छ, यता घोडा नि हुँदो रहेछ। हामी चाहिँ माथि गएर शेर्पा ड्रेस लाउने भन्ने कुरा छ होइन। यहाँको एउटा लोकल घरहरू भनेको चाहिँ यस्तो रहेछ होइन, प्रायः यस्तो डिजाइनको हुँदो रहेछ कि। हेलो, गुड मर्निङ बन्दीपुर भन्नुहोस्।
Good morning Bandipur.
Bandipur. हिजो बेलुका राति हजुरहरू राम्रोसँग देख्न पाएन होला, यो चाहिँ बन्दीपुर हो, माथि चाहिँ पुरानो बजार छ। हामी चाहिँ यो बाटो गएको थियो होइन हिजो बेलुका पनि, यो बाटो गएर माथि पुरानो
अनि यस्तो गरेर तान्ने, यस्तो काँडालाई यस्तो गरिदिनु।
My lord, हेर्नु गाइजहरू, यस्तो काँडा छ त्यही पनि हाम्रो दिदीको हात फलामभन्दा कम छैन, घोचीमा डर छैन है।
एकचोटि के भन्दा
यताको पुरानो पुरानो मन्दिरहरू एकदम सफा गरेर राख्नुभएको छ। हामीले यसरी नै संरक्षण गरेर राख्नुपर्छ हाम्रो यस्तो मन्दिरहरूलाई होइन। This is a local बाटो गाइजहरू, पुरानो बाटो हो, एकदम निट एन्ड क्लिन छ। हामीले बाटोलाई एकदम सफा सुफर राख्नुपर्छ यसरी नै। वाउ, कति राम्रो फुल, यस्तो फुल चाहिँ उतातिर चाहिँ थिएन है घरहरू। Hello, bye bye. यतातिरको घरको डिजाइनहरू चाहिँ पुरै है इँटाले गरेको है। आइपुग्यो हामी, हिजो पनि आएको थियो आउन चाहिँ। पुरानो बजार, यहाँको पुरानो पुरानो मन्दिरहरू एकदम कस्तो सफा हो नि माथि है, सफा चाहिँ डेन्जर सफा है। आम्मामा बब्बाल हो कि।
यहाँ हो, कहाँ यहाँ हो, यहाँ हो।
यो चाहिँ टुरिस्ट एरिया एकदम के भन्छ अरे।
उताबाट आउने बेलामा खिच्यो भने
हामी चाहिँ अब यता के अरे शेर्पा ड्रेसहरू अनि नेवार ड्रेसहरू, यता हामी ड्रेस कल्चर यताको ड्रेसहरू लगाएर होइन, लगाएर फोटोसोटो खिच्छौँ होइन। अब एकछिनमा ड्रेस लगाएर आएर देखाउँछु ल। हेलो गाइस, हामीले चाहिँ अहिले नेवारी ड्रेस लगाएको है, साडीवाला। कस्तो देखेछ कमेन्ट प्लिज। अनि यस्तो नेवारी ड्रेसको चाहिँ यस्तो हुँदो रहेछ होइन। तल आज हामी गुरुसिंहबाट नेवार्नी बनेको।
अझ गुरुङबाट नेवारबाट बनेको
म पल पल देखाउँछु है।
के हेर्नु
हाम्रो पाती दिदी कासिङ होल्स्यो राम्रो देख्नु भएको छ दिन है। एक घन्टाको चाहिँ 300को दरले होइन यहाँ ड्रेस लाउन पाइन्छ, एभाइलेबल हेर्न सक्नुहुन्छ। एकदम थरीक थरीको विभिन्न विभिन्न हुन्छ विभिन्न।
अनि त यो कलर यो लाउने, के यो कलर लाउने होला? यो कलर कहिले लाउने?
हामी दिदीहरू यहाँ कलर चुज गर्दै हुनुहुन्छ शेर्पा ड्रेसको। हामी चाहिँ नेवार ड्रेस लगाइसक्यो, अब शेर्पा ड्रेस लाउनु लाग्यो।
यो दुइटामा हामी दुईजना
एभ्रिवान, अब चाहिँ हामी dress change, Newar dress, Sherpa dress होइन, गुसिङनी अब नेवार न्यू भयो, शेर्पा न्यू भयो। अनि अब चाहिँ हामी बन्दीपुरबाट निस्किन लागेको। हामी अब तल झर्दैछौँ होइन, अब हेरौँ गाडी पाउँछ पाउँदैन। Okay, bye bye Bandipur, love you Bandipur, राम्रो लाग्यो एकदम। अब फेरि मौका मिले आउँदै गरौँला होइन। ओके, यहाँ चाहिँ गेट छ होइन, बन्दीपुरको मेन गेट। Bye bye.
हुन्छ नि त, लामो हुन्छ नि त।
कासिङको चाहिँ हजुरले कहाँको बनायो भ्यू?
यहीँतिर हो।
दामी आहा, यस्तो दुइटा जङ्गलको बिचमा नि बब्बाल आउँछ कि।
यो रुखहरू हेर न, कति राम्रो देखिन्छ।
यो रुखको नाम के हो अङ्कल?
चिल्लो बाटो भन्छन्, रुखको सालको पात हो, तर यो बाटोलाई चिल्लो बाटो भन्छ।
सालको पातको टापरी।
चिल्लो बाटो हो तिज हेर। सालको पातको टपरी हुने बरै।
कस्तो राम्रो बसेर अनि कतिको 1 2 बजे, कतिको 1 बजे घर।
दिउँसोको डुम्रे बजारको भ्यू। या
हामी चाहिँ
डुम्रे बजार आइपुग्यो। डुम्रे बजार सलल्ल पिच गरेको रहेछ अहिले त डुम्रे बजार त कति मजाले आइयो।
उताबाट जानु अलिक उताबाट जानु, उताबाट जानु, यसरी भित्र जाने। अनि ठ्याक्क हजुर
हेलो एभ्रिवान, हामी चाहिँ अहिले व्यस्तमा छौँ होइन। हिजो चाहिँ अनि धेरै राति भयो अनि पानी पनि परेको थियो, त्यस कारण चाहिँ भिडियो एन्डिङ गर्न पाएन। सो हाम्रो ट्रिप चाहिँ एकदम रमाइलो पनि भयो अनि ब्याड डे पनि भयो। पानी परेर अलि राम्रोसँग भनौँ न है, भने जस्तो ठाउँतिर जान पाएन, जान्छु भन्ने ठाउँमा जान पाएन, यस्तै हो।
जान त पायो, तर एउटा ठाउँ पनि जान पाएन।
कहाँ रे?
त्यही
होइन
वन बाटिका रिसोर्ट एडभेन्चर पछि गइहाल्छ नि।
हो त्यो ठाउँमा। सो गाइजहरू, एक बारको जुनी हो, एक बारको जुनी हो। हजुरहरू पनि मौकामा चौका हान्नुपर्छ, रमाइलो गर्नुहोस् आफ्नो होइन, भने जस्तो आफूले मनमा लागेको गर्नुपर्छ। Okay, bye bye guys, like subscribe गर्न नभुल्नु होला।
See you again.
See you again अर्को भिडियोमा। Bye bye.